मै खाउँ मै मात्र लाउँ नारा उही छ फेरि, जसलाई पनि जित्नै पर्ने सारा उही छ फेरि। मै खाउँ मै मात्र लाउँ नारा उही छ फेरि, जसलाई पनि जित्नै पर्ने सारा उही छ फेरि। लास जलेको देखुन्जेल दार्शनिक भनिन्छ। मै खाउँ मै मात्रै लाउँ नारा उही छ फेरि, जसलाई पनि जित्नै पर्ने सारा उही छ फेरि। लास जलेको देखुन्जेल दार्शनिक भनिन्छ, घाट छोडेर आएपछि पारा उही छ फेरि। नमस्कार यहाँहरू सम्पूर्णमा नमस्कार। म सन्तोष अम्गाईं। सुरुवातमै म यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले तपाईँहरूलाई मेरो आवाजमा मुक्तक सुन्नका निमित्त तपाईँहरूले मुक्तक यसै पोस्टको तल कमेन्ट गर्नुहोला भनेको थिएँ। झन्डै 100 जनाभन्दा बढी साथीहरूको मुक्तक प्राप्त भएको छ। म सबैप्रति आभारी छु तपाईँहरूको यो विश्वासका निमित्त। विश्वास कमाउनुभन्दा ठुलो कुरा जिन्दगीमा अर्को छैन भन्ने लाग्छ। हुन त आजको समय पैसा कमाउनुलाई सफलता मान्छ। मलाई के लाग्छ भने विश्वास कमाउनेहरूले विश्वासकै भरमा पैसा कमाउन सक्छन् भने विश्वास गुमाएकाहरूले त्यही विश्वासको आधारमा भएको सम्पत्ति पनि गुमाउन सक्छन्। त्यसै कारणले विश्वासभन्दा ठुलो अर्को सफलता हुन्छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले तपाईँ सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले विश्वास गरेर यति धेरै मुक्तक उपलब्ध गराउनु भएको छ। तपाईँहरूको मुक्तकलाई न्याय गर्ने प्रयास म गर्नेछु। के कस्तो लाग्छ प्रतिक्रिया दिएर साथ दिन सक्नुहुनेछ। तपाईँहरूले मेरो आवाजमा हुने मुक्तक वाचन यस कार्यक्रमलाई एपिसोडको रूपमा निरन्तर सुनिराख्नका निमित्त नेपाली मुक्तकको उन्नयनमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरूले यो भिडियो सेयर गरेर धेरै परसम्म पुर्याउन सक्नुहुनेछ। तपाईँ सबैलाई म यति आग्रह गर्न चाहन्छु। आवाज के कस्तो आइराखेको छ एकचोटि जानकारी गराउन सक्नुहुनेछ है त। म तपाईँ सबैको प्रतिक्रिया लिँदै जानेछु, कमेन्ट गर्दै गर्नुहोला। म ढिला नगरी तपाईँहरूको मुक्तक वाचनतर्फ अगाडि बढ्नेछु। केही बेर अरू साथीहरू पनि जोडिनुहुन्छ होला भन्ने लागेर म रोकिराखेको हुँ। तपाईँहरूले प्रतिक्रिया दिनुहोला। विक्रम भाइ नमस्कार। नमस्कार राजा। हेलो दाजु, हेलो हजुर, स्वागत छ। तपाईँ सबैलाई स्वागत छ। तपाईँहरूलाई यस मुक्तक वाचन श्रृङ्खलालाई चाहिँ यस अब आजको बसाइलाई निरन्तर रूपमा श्रृङ्खलाबद्ध रूपमा चाहिँ सुन्न पाइयोस् भन्ने तपाईँलाई लाग्छ भने कृपया तपाईँहरूले यस भिडियोलाई सेयर गरेर साथ दिनुहोला। म हरेक हप्ताको शनिबार यसै समय तपाईँहरूमाझ उपस्थित हुने जानकारी गराउँछु। मैले सुरुमा एउटा मुक्तक वाचन गरेको थिएँ, तपाईँहरूले सुन्नुभयो कि भएन? नसुन्नुभएको साथीहरूले फेरि पछि सुन्न सक्नुहुनेछ। म अब भने यहाँहरूबाट प्राप्त भएका मुक्तकहरूलाई क्रमशः जोड्दै जानेछु। तपाईँहरू यो आवाजलाई अरू धेरै साथीहरूमाझ पुर्याउन सक्नुहुनेछ है त। म भने अब तपाईँहरूको मुक्तक वाचन गर्नतर्फ लाग्छु। राम्रो सुनिएको छ दाजु भन्नुभएको छ। हुन्छ, अब म क्रमशः धेरैजना साथीहरू जोडिराख्नु भएको छ, कृपया कस्तो लाग्छ तपाईँहरूको सल्लाह सुझाव पनि म लिँदै जानेछु। म मुक्तक वाचनलाई अगाडि बढाउँछु। निकालेर आँसु टिलपिल आँखामा रोएको बेला, बसेर साँझ पख घरको दैलामा रोएको बेला, निकालेर आँसु टिलपिल आँखामा रोएको बेला, बसेर साँझ पख घरको दैलामा रोएको बेला, पूर्णिमाको चन्द्रमा पनि मलिन देखिएको हुन्छ, पूर्णिमाको चन्द्रमा पनि मलिन देखिएको हुन्छ, परदेशी छोरोलाई सम्झेर आमा रोएको बेला। किरण गितार विश्वकर्मा जाजरकोटका साथीको मुक्तक थियो यो, हाल दक्षिण कोरियाबाट पठाउनु भएको थियो। परदेशमा रहने साथीको मुक्तक सुरु गरेर आजको यो बसाइलाई मैले सुरु गरेको छु। तपाईँहरूको धेरै मुक्तक प्राप्त भएको छ। म सबैजना साथीहरूको मुक्तक वाचन गर्ने प्रयासमा रहनेछु। तपाईँहरू प्रतिक्रिया जनाउँदै जानुहोला, अन्य साथीहरूसम्म सेयर गरेर पुर्याउँदै गर्नुहोला है त। निधारमा टीका घाँटीमा माला परेको छ, जनताको आशयमाथि भाला परेको छ। निधारमा टीका घाँटीमा माला परेको छ, जनताको आशयमाथि भाला परेको छ। हेरौँ देशको प्रगति हुन्छ या दुर्गति हुन्छ, हेरौँ देशको प्रगति हुन्छ या दुर्गति हुन्छ, फेरि चोरकै हातमा चाबी ताला परेको छ। राजेश छेत्री निर्दोषको मुक्तक हो यो, दार्चुलाका साथी हुनुहुन्छ उहाँ। म अर्को मुक्तक जोड्छु। आज मैले धेरै मुक्तक जोड्नुपर्ने भएको कारणले तपाईँहरूले मलाई फरक शैलीमा सुनिराख्नु भएको छ, अन्यथा नमान्नुहोला। आज मैले धेरैजना साथीहरूको मुक्तक जोड्नुपर्ने छ, त्यही भएको कारणले मैले पहिला जस्तो शैलीमा अलि वाचन गरेको छैन है, त्यो तपाईँ धेरैलाई थाहा छ। र अबको श्रृङ्खलामा चाहिँ म तपाईँहरूले पठाउनुभएका मुक्तक मध्येको 20 मुक्तक आफूलाई तुलनात्मक हिसाबले अलि उत्कृष्ट लागेका 20 मुक्तक लिएर आउनेछु, ताकि त्यसबाट तपाईँहरूलाई केही सिक्न सक्नुहोस्। तपाईँहरूले ए यत्तिको लेख्न सक्यो भने चाहिँ टप 20 मा पर्ने रहेछ भन्ने पनि लाग्ला केही श्रृङ्खला मैले जोडिसकेपछि। त्यही भएको कारणले र किन पनि भने तपाईँको समयको पाबन्दीभित्र हामी सबै रहन्छौँ। सधैँ तपाईँको 1.5-2 घन्टाको दरले मुक्तक वाचन गर्न मैले पनि सक्दिनँ र तपाईँहरू पनि होइन व्यस्तताको समयको बावजुद सुनिराख्नु भएको छ, तपाईँहरूलाई समय छुट्याउन पनि गाह्रो पर्ने हुन जान्छ। त्यही भएको कारणले त्यो पनि मैले अहिले नै जानकारी गराएँ। म अर्को मुक्तक जोड्छु। तपाईँ सबैलाई नमस्कार। म सन्तोष अम्गाईं, हाल किर्तिपुर काठमाडौँबाट। फोटो खिच्न सधैँ सेल्फी नै चाहिन्छ भने, मायामा लगाउन धनी नै चाहिन्छ भने, फोटो खिच्न सधैँ सेल्फी नै चाहिन्छ भने, मायामा लगाउन धनी नै चाहिन्छ भने, गरिबले कसरी टार्ने होला यो जीवन, गरिबले कसरी टार्ने होला यो जीवन, मायामा सधैँ सम्पत्ति नै चाहिन्छ भने। त्यो चाहिँ तपाईँहरूले पनि विचार गर्नुहोला है। वाचनको कतिपय अवस्थामा चाहिँ मुक्तकमा पनि आधारित हुन्छ है वाचन चाहिँ, त्यही भएको कारणले तपाईँहरूले ख्याल गर्नुहोला त्यो कुरा चाहिँ है। अनि अर्को एपिसोडबाट जब मैले 20 मुक्तक लिन थाल्छु त्यसपछि छुट्टी पाउनुहुनेछ मेरो वाचन, त्यति चाहिँ अहिले जानकारी गराउँछु। सबैलाई नमस्कार। मैले धेरैजना साथीहरूको कमेन्ट देखिरहेको छु, म बिचबिचमा तपाईँहरूको कमेन्ट ल्याउँला है त। रेशम नजर भाइ देखेको छु, दिउँसो मात्र भेट भएको थियो। किरण गीता दक्षिण कोरियाबाट हुनुहुन्छ। डिक्रान्त विश्वकर्मा जोडिनु भएको छ, सज्जन राज पोखरेल जोडिनु भएको छ, हेलो भन्नुभएको छ। सागर लामिछाने नमस्ते दाई, सबैलाई नमस्ते है, ग्रेट फ्यान भन्नुभएको छ, धन्यवाद साथी यार, तपाईँ साथी हो मेरो। म अर्को मुक्तक जोड्छु। साँच्चै धेरै बोलेर पिठो बिकाउनु पर्ने भाछ, झुट बोलेरै पनि सम्बन्ध टिकाउनु पर्ने भाछ। साँच्चै धेरै बोलेर पिठो बिकाउनु पर्ने भाछ, झुट बोलेरै पनि सम्बन्ध टिकाउनु पर्ने भाछ। धेरै सिकाए आजसम्म मलाई मेरा आफन्तीले, धेरै सिकाए आजसम्म मलाई मेरा आफन्तीले, मैले पनि पहिला उठबस सिकाउनु पर्ने भाछ। आहा। कमला पौडेल बरेङ एक उर्लेनी बागलुङबाट पठाउनु भएको मुक्तक थियो यो। म अर्को मुक्तक जोड्छु। इमानदारिताको पदमा टिक्न बिर्सनु भएछ, आदर सत्कार र धैर्यता सिक्न बिर्सनु भएछ। इमानदारिताको पदमा टिक्न बिर्सनु भएछ, आदर सत्कार र धैर्यता सिक्न बिर्सनु भएछ। ए पख्नुस् त एउटा कुरा सम्झाउनु छ हजुरलाई, ए सक्नुस् त एउटा कुरा सम्झाउनु छ हजुरलाई, भुइँमा झरेछ आफ्नो बुद्धि टिप्न बिर्सनु भएछ। यो मुक्तकमा चाहिँ अनुप्रास अलिकति दोषी जस्तो देखिन्छ है, टिक्न, सिक्न र टिप्न राख्नु भएको रहेछ। त्यही भएको कारणले वाचन मात्र भन्दा पनि मैले क्रमशः सबै वाचन गरेँ भने तपाईँहरूले सिक्ने ठाउँ पाउनु हुँदैन। त्यही भएको कारणले यस्तो कुराहरूमा चाहिँ म बेला बेलामा जानकारी गराउँदै गर्छु है त। अर्को मुक्तक जोड्छु म। निकिता मिश्र बुद्ध शान्ति एकका साथीको थियो यो मुक्तक। म अब अर्को मुक्तक जोड्छु। उस्तै छ माया, उस्तै छ मन, फेरिएको छैन, अभागी निधार दुखी जीवन फेरिएको छैन। उस्तै छ माया, उस्तै छ मन, फेरिएको छैन, अभागी निधार दुखी जीवन फेरिएको छैन। तिमीले पो छोडेर गएपछि थुप्रो प्रगति गर्यौ, तिमीले पो छोडेर गएपछि थुप्रो प्रगति गर्यौ, मैले त सब थोक गुमाए झन् फेरिएको छैन। माया निर्भीक कालीकोटका साथीको हो यो मुक्तक। अर्को मुक्तक जोड्छु। यो यात्रामा असफल हुँदाखेरि टाढियौ भने, मेरो हैसियत र औकात हेरी टाढियौ भने, यो यात्रामा असफल हुँदाखेरि टाढियौ भने, मेरो हैसियत र औकात हेरी टाढियौ भने, म त अनिश्चितताको भुमरीमा फस्छु होला, म त अनिश्चितताको भुमरीमा फस्छु होला, यति धेरै नजिक भएर फेरि टाढियौ भने। शङ्कर जागरी छेत्री भारत मुम्बईबाट पठाउनु भएको थियो यो मुक्तक। भीमसिंह धामी देखिराखेको छु, स्वागत छ यहाँलाई। नमस्ते भाइ। अनमोल भण्डारी नमस्ते, स्वागत छ है। भीमजी तपाईँ सबैलाई नमस्कार, स्वागत छ। रमेश सेवा स्वागत छ, सबैलाई स्वागत छ। तपाईँहरूले के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला र अन्य श्रृङ्खलामा अरू पनि साथीहरू जोडिउन् भन्ने लाग्छ भने यो भिडियोलाई अरूसम्म पुर्याउनका निमित्त सहयोग गर्नुहोला है त। म अर्को मुक्तक जोड्छु। गरिबको गाँस बास खोसिदियौ पाप लाग्ला, मेरा बाआमाले झारेको आँसुको श्राप लाग्ला। गरिबको गाँस बास खोसिदियौ पाप लाग्ला, मेरा बाआमाले झारेको आँसुको श्राप लाग्ला। आज मैतिर फर्कँदै ढुङ्गा फाल्दैछौ ये छिमेकी, आज मैतिर फर्कँदै ढुङ्गा फाल्दैछौ ये छिमेकी, त्यही ढुङ्गा बटुलेर महल बनाउँछु पश्चाताप लाग्ला। सिर्जना खनाल स्याङ्जा गल्याङ एक बेलचौरकी साथीको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। भएरै होला तिमीलाई हक नुन भारेको, बानी व्यवहार देखाएर फरक नुन भारेको। भएरै होला तिमीलाई हक नुन भारेको, बानी व्यवहार देखाएर फरक नुन भारेको। बरु मलाई नै मारेर बारेको भए हुन्थ्यो, बरु मलाई नै मारेर बारेको भए हुन्थ्यो, माया मारेर गर्यौ नाटक नुन भारेको। नारायण नेउपाने पर्वतबाट पठाउनु भएको हो यो मुक्तक। अर्को मुक्तक जोड्छु म, किनभने आज मैले धेरैजना साथीहरूको मुक्तक जोड्नुपर्नेछ। फेरि साथीहरूलाई मेरो मुक्तक चाहिँ परेन भन्ने लाग्न सक्छ। कम्तीमा पनि मैले यो शब्द सञ्चार पेजको स्ट्याटसमा आएका कमेन्टहरू, आएका मुक्तकहरू चाहिँ लिनुपर्छ भन्ने लागेको छ मलाई। म भ्याएसम्म अरू मुक्तक पनि लिनेछु। त्यहाँ प्राप्त भएका मुक्तक चाहिँ म सबैजनाको लिनेछु, कुनै पनि प्राविधिक समस्या आएन भने। म अर्को मुक्तक जोड्छु, तपाईँहरू प्रतिक्रिया दिइराख्नुहोला, म बिचबिचमा लिइराख्नेछु। छैन भन्छ देशमै रोजगारी मेरो सरकारले, बोकाइरहन्छ ऋणको भारी मेरो सरकारले। छैन भन्छ देशमै रोजगारी मेरो सरकारले, बोकाइरहन्छ ऋणको भारी मेरो सरकारले। कृषि प्रधान देश मेरो, छैन बिउमल किसानलाई।
कृषि प्रधान देश मेरो, छैन बिउमल किसानलाई, अनि भन्छ बाँझै राखिस खेतबारी मेरो सरकारले। आहा, तिलक जलन ओली दाङका साथीको थियो यो मुक्तक। ठिक छ, तपाईँहरूको सल्लाह सुझाव म लिँदै जानेछु। प्रहर खालिङले ब्याकग्राउन्ड म्युजिक र फेरि धेरैको चाहिँ ध्यान म्युजिकतिर जाला भन्ने पनि हो, हामी मुक्तक सुनाइराखेका छौँ होइन। ठिक छ, तपाईँले भन्नुभयो, म मनन गर्छु है त। धन्यवाद तपाईँलाई। यो पटक छुट्टियो, अर्को पटक पठाउँछु, मेरो त लाइन नै गयो भन्दै हुनुहुन्छ। तपाईँहरू प्रतिक्रिया दिइराख्नु होला, सेयर गर्दै गर्नुहोला, म मुक्तक जोड्दै गर्छु। के कस्तो लागिराखेको छ वाचन भन्नुहोला। र अर्को एपिसोडबाट चाहिँ मैले 20 जनाको मात्र मुक्तक छानेर लिनेछु है। त्योबाट तपाईँहरूले धेरै कुरा सिक्नुहुन्छ भन्ने लाग्छ। म अर्को मुक्तक जोड्छु। मुटुमा चोट आँखामा पानी मेरो पनि छ, धोकेबाजलाई सम्झने बानी मेरो पनि छ। मुटुमा चोट आँखामा पानी मेरो पनि छ, धोकेबाजलाई सम्झने बानी मेरो पनि छ। तिमी मलाई सुनाउँछौ म कसलाई सुनाऊ, तिमी मलाई सुनाउँछौ म कसलाई सुनाऊ, एकतर्फी अधुरो प्रेम कहानी मेरो पनि छ। प्रेम पार्की शिवनाथ बैतडीका साथीको थियो यो मुक्तक। जात मिल्दैन भन्छन् अरू नभएकै ठिक छ, स्वीकार्दैनन् आफन्तहरू नभएकै ठिक छ। जात मिल्दैन भन्छन् अरू नभएकै ठिक छ, स्वीकार्दैनन् आफन्तहरू नभएकै ठिक छ। जाऊ पियारी यो ठाउँबाट टाढा भएर बसौँ, जाउँ पियारी यो ठाउँबाट टाढा गएर बसौँ, हामी यो समाजमा बरु नभएकै ठिक छ। अमर पियारी सुदूरपश्चिम बैतडीका साथीको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु, तपाईँहरूको प्रतिक्रिया म हेरिराखेको छु, म लिन्छु, म अर्को मुक्तक लिन्छु यतिखेर भने। अरूको जीवन बिगार्ने सुरामा तिम्रो याद आउँछ, सम्झी वचन तीखा छुरामा तिम्रो याद आउँछ। अरूको जीवन बिगार्ने सुरामा तिम्रो याद आउँछ, सम्झी वचन तीखा छुरामा तिम्रो याद आउँछ। बहाना हजारौं छन् तिमी बिर्सन नदिने मसँग, बहाना हजारौं छन् तिमी बिर्सन नदिने मसँग, पत्थर हावा हुरी यी यस्तै कुरामा तिम्रो याद आउँछ। हराएको मान्छे झापा हल्दीबारीबाट पठाउनु भएको मुक्तक थियो यो। अबको क्रममा म अर्को मुक्तक लिन्छु। सधैँ बहाना बनाएर टाल्न गाह्रो हुने रहेछ, बेरोजगार भएर पाल्न गाह्रो हुने रहेछ। सधैँ बहाना बनाएर टाल्न गाह्रो हुने रहेछ, बेरोजगार भएर पाल्न गाह्रो हुने रहेछ। एउटीलाई फकाएकै हुन्न अर्की रिसाइहाल्छे, एउटीलाई फकाएकै हुन्न अर्की रिसाइहाल्छे, दुईटी गर्लफ्रेन्ड सम्हाल्न गाह्रो हुने रहेछ। राम खड्का घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीका साथीको थियो यो मुक्तक। आज गर्मी छ है, काठमाडौँतिर गर्मी छ। कस्तो लागिरहेछ लेख्दै गर्नु होला। म अर्को मुक्तक जोड्छु है त। लगाई धाक लगाई फुर्ती किन खाँदै हिँड्छन्, दिँदैनन् कसैले क्षतिपूर्ति किन खाँदै हिँड्छन्। लगाई धाक लगाई फुर्ती किन खाँदै हिँड्छन्, दिँदैनन् कसैले क्षतिपूर्ति किन खाँदै हिँड्छन्। धुम्रपानले स्वास्थ्यलाई हानि गर्छ भन्दा भन्दै पनि, धुम्रपानले स्वास्थ्यलाई हानि गर्छ भन्दा भन्दै पनि, गाँजा मिसाई चुरोट सुर्ती किन खाँदै हिँड्छन्। आहा, धुम्रपानले स्वास्थ्यलाई हानि गर्छ भन्दा भन्दै गाँजा मिसाई चुरोट सुर्ती किन खाँदै हिँड्छन्। माधव भुजेल पृथकजीको मुक्तक थियो यो, सिन्धुलीबाट पठाउनु भएको। अर्को मुक्तक जोड्छु म। हर नागरिकको यो आवाज अघि बढ्नुपर्छ, नेतागिरीमा बनेको देशको कानुन डढ्नुपर्छ। हर नागरिकको यो आवाज अघि बढ्नुपर्छ। नेतागिरीमा बनेको देशको कानुन डढ्नुपर्छ। फितलो कानुनले हो महिला हिंसा बढेको, फितलो कानुनले हो महिला हिंसा बढेको, भनिदिए सरकार बलात्कारीले फाँसी चढ्नुपर्छ। कामना दङ्गाल शरणामती झापाका साथीको थियो यो मुक्तक। पानी पिउन पनि साथीले सम्झाउनु पऱ्यो है मलाई। तपाईँहरू भिडियो सेयर गर्दै गर्नुहोस् ल, पछि तपाईँहरूलाई हेर्न पनि सहज हुन्छ। अन्य साथीहरूलाई यसलाई चाहिँ श्रृङ्खलाबद्ध रूपमा अहिले, किनभने तपाईँको जब महावीर विश्वकर्मा, प्रिय मित्र महावीर विश्वकर्माले चलाउने बहकिने मन कार्यक्रम जब रोकियो, महावीरको दुःखद निधन भएपछि, र सम्भवतः झापाबाट सञ्चालित मुक्तक माला कार्यक्रम मदन भण्डारीले चलाउनुहुन्थ्यो, त्यो पनि सम्भवतः रोकिएको हो कि जस्तो लागिरहेछ मलाई। मधुसूदन घिमिरेले चलाउने कार्यक्रम पनि रोकियो। यसरी नेपाली मुक्तकका कार्यक्रमहरू, प्रभावकारी कार्यक्रमहरू रोकिँदै गर्दाखेरि पछिल्लो समय नेपाली मुक्तक क्षेत्रले पहिलेको तुलनामा उत्कृष्ट मुक्तक अलिक कम पाएको हो कि भन्ने महसुस चाहिँ मलाई पनि भएको छ। त्यही भएको कारणले एउटा राम्रो प्लेटफर्म बन्नुपर्छ नेपाली मुक्तकको विकासमा भन्ने लाग्छ। त्यही भएर तपाईँ सबैलाई यो कुरा चाहिँ महसुस भएको छ, नेपाली मुक्तकको श्रीवृद्धिमा यस्तै खालको प्लेटफर्म तयार हुनुपर्छ, जन्मिनुपर्छ, बनाउनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ सबैले रचनात्मक भूमिका खेल्न सक्नुहुनेछ। सबैलाई म आग्रह गर्छु। म अर्को मुक्तक जोड्छु। हार मानिएन समस्यादेखि उभै सोचियो, चाहिने नचाहिने कुरा खुबै सोचियो। हार मानिएन समस्यादेखि उभै सोचियो, चाहिने नचाहिने कुरा खुबै सोचियो। मेहनत गरे बराबर गाउँघरतिर प्रगति देखिन। हार मानिएन समस्यादेखि उभै देखियो, उभै सोचियो, चाहिने नचाहिने कुरा खुबै सोचियो। मेहनत गरे बार बार गाउँघरतिर प्रगति देखिन। अन्तिम विकल्प मित्र अब दुबई देखियो। नेत्र ढुङ्गाना नेत्री अछाम मङ्गलसेनका साथीको थियो यो मुक्तक। उभै भन्ने शब्दको ठ्याक्कै अर्थ के हुन्छ ठ्याक्कै मलाई थाहा भएन। यस्तो कुराहरूमा चाहिँ सकभर तपाईँको क्षेत्रीय भन्दा पनि तपाईँले राख्नुभएको शब्द चाहिँ देशैभरिकाले बुझ्ने खालको शब्द भयो भने अलिक सहज हुन्छ भन्ने लाग्छ है मलाई बुझ्नको निमित्त। तपाईँ हामी सबै मुक्तकमा नै भविष्य खोजिरहेछौँ, नेपाली मुक्तकमा कलम चलाइराखेका छौँ, मुक्तकमा रमाइराखेका छौँ। त्यही भएर सबैजनाले यस्ता यस्ती कुराहरूमा चाहिँ मैले कोही व्यक्ति विशेषलाई भन्दा पनि सबैले यस्तो कुराहरूमा ख्याल गर्न सकियो भने त्यसको प्रभावकारिता बढ्छ भन्ने मलाई लाग्छ। म अर्को मुक्तक जोड्छु यही बेला। तपाईँ जानुपर्ने बायाँ होइन दायाँ हो त्यति बुझ्नुहोस्, सधैँ साथ दिने मात्र आफ्नै छाया हो त्यति बुझ्नुहोस्। तपाईँ जानुपर्ने बायाँ होइन दायाँ हो त्यति बुझ्नुहोस्, सधैँ साथ दिने मात्र आफ्नै छाया हो त्यति बुझ्नुहोस्। अरू सबै स्वार्थी छन् यो दुनियाँमा भर छैन कसैको, अरू सबै स्वार्थी छन् यो दुनियाँमा भर छैन कसैको, निस्वार्थ त केवल आमाको माया हो त्यति बुझ्नुहोस्। श्रीधर आचार्य सागर, शीतगङ्गा 4, अमराई, अर्घाखाँची, हाल कपिलवस्तुबाट पठाउनु भएको थियो यो मुक्तक। सबै सबैलाई नमन है, सबै सबैलाई नमन। भलो छु भन्ने होला, सम्भवतः होला कि नमस्कार नमस्कार है तपाईँ सबैलाई। रोशन परियार देखिरहेको छु, सुनिल रोयल भाइलाई देखिराखेको छु, विकास ठकुरलाई देखिराखेको छु, खिलराज राउत देखिराखेको छु, मैले नानु दाहाल सुवेदी देखिराखेको छु। तपाईँ सबैलाई स्वागत छ। कस्तो लागिराखेको छ तपाईँहरूलाई प्रतिक्रिया दिइराख्नु होला। म सकभर मुक्तकमा न्याय गर्ने प्रयास चाहिँ मैले गरिराखेको छु। अर्को मुक्तक जोड्छु म। म सोचिरहन्छु हरपल के गर्ने होला, मनमा नै हुन्छ खलबल के गर्ने होला। म सोचिरहन्छु हरपल के गर्ने होला, मनमा नै हुन्छ खलबल के गर्ने होला। समाधान जसरी पनि हुँदै हुँदैन अरे, समाधान जसरी पनि हुँदै हुँदैन अरे, अब यस्तोमा छलफल के गर्ने होला। लवदेव धामी सदाबहार बैतडी हाल धनगढी कैलालीका साथीको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। माया गरे जस्तो नाटक एकछिन हुन्छ, तुच्छ गलत व्यवहार हरेक दिन हुन्छ। माया गरे जस्तो नाटक एकछिन हुन्छ, तुच्छ गलत व्यवहार हरेक दिन हुन्छ। पुरुषले त झन् कसरी बुझ्न सक्छन् र, पुरुषले त झन् कसरी बुझ्न सक्छन् र, नारीलाई नारीको पीडा बुझ्न कठिन हुन्छ। सावित्री प्याकुरेल धादिङको साथीको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। इतिहासमै पहिलो नाम लेखाइदिन सक्छु, मङ्गल ग्रह जाऊ भने नि भगाइदिन सक्छु। इतिहासमै पहिलो नाम लेखाइदिन सक्छु, मङ्गल ग्रह जाऊ भने नि भगाइदिन सक्छु। कति माया गर्छु तिमीलाई नाप्न मिल्ने भए, कति माया गर्छु तिमीलाई नाप्न मिल्ने भए, हनुमान झैँ छाती चिरी देखाइदिन सक्छु। रियल साउथ पुर्चौडी 8 बैतडी हाल कागबेनी मुस्ताङका साथीको थियो यो मुक्तक। अनुप्रासमा चाहिँ अलिकति यस्तो खालको अनुप्रासमा चाहिँ अलिकति ख्याल गर्नु होला है। लेखाइदिन, देखाइदिन, भगाइदिन भन्ने छ। तपाईँहरूले यस्तोमा चाहिँ यस्तो अनुप्रास दोषी मान्छ आजको पुस्ताले, त्यही भएको कारणले यस्तो कुराहरूमा चाहिँ अलिकति ख्याल गर्नु होला है त। म अर्को मुक्तक जोड्छु। ओठको मुस्कान हराउला सोच्नै भुलेछु, मुटुले नपाउने चोट पाउला सोच्नै भुलेछु। ओठको मुस्कान हराउला सोच्नै भुलेछु, मुटुले नपाउने चोट पाउला सोच्नै भुलेछु। दुःख पछि सुख आउँछ मात्र सोचिरहेँ, दुःख पछि सुख आउँछ मात्र सोचिरहेँ, सुख पछि पनि दुःख आउला सोच्नै भुलेछु। आदेश नेउपाने ठाकुरद्वारा बर्दियाका साथीको थियो यो मुक्तक। जितेन चामलिङ भाइ दक्षिण कोरियाबाट जोडिनु भएको छ। नमन राजा स्वागत छ। अशोक कुमार शाहलाई देखिराखेको छु, उत्सव धिताललाई देखिराखेको छु, घनश्याम राणा ऋतु देखिराखेको छु, सुर्खेतका हुनुहुन्छ प्रिय मान्छे, स्वागत छ तपाईँ सबैलाई स्वागत छ। म अर्को मुक्तक जोड्छु। बिन्ती मेरै भरमा पर आफ्नै बनाउँछु, यतिसम्म रुने को छ र आफ्नै बनाउँछु। बिन्ती मेरै भरमा पर आफ्नै बनाउँछु, यतिसम्म रुने को छ र आफ्नै बनाउँछु। हामी छुट्टिएर खुसी हुन्छौँ भ्रम मात्र हो, हामी छुट्टिएर खुसी हुन्छौँ भ्रम मात्र हो। प्रिय अझै पनि विचार गर आफ्नै बनाउँछु। प्रदीप नेपाली बिहादी गापा 5 उराम पर्वतका साथीको थियो यो मुक्तक। कस्तो लागिरहेछ तपाईँहरूलाई प्रतिक्रिया जनाइराख्नुहोस् है त, म हेरिरहेको छु। म अर्को मुक्तक जोड्छु। फर्कनेछु ढिलै भए पनि हेर्दै जानुहोला, पुरा गरेर देखेका सपनी हेर्दै जानुहोला। फर्कनेछु ढिलै भए पनि हेर्दै जानुहोला, पुरा गरेर देखेका सपनी हेर्दै जानुहोला। छोरीले केही गर्न सक्दैन भन्नेहरूका अगाडि, छोरीले केही गर्न सक्दैन भन्नेहरूका अगाडि सफलता लिएर आउँछु म पनि, हेर्दै जानुहोला। कमला कमो बुङ्गल नगरपालिका 9 बझाङका साथीको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। तिम्रो जरुरत छैन भनी छोडेर गयो, हिँड्दा हिँड्दैको बाटो मोडेर गयो।
तिम्रो जरुरत छैन भनी छोडेर गयो, हिँड्दा हिँड्दैको बाटो मोडेर गयो। तिमी बाहेक कोही छैन भन्ने निष्ठुरीले, तिमी बाहेक कोही छैन भन्ने निष्ठुरीले अचेल अर्कैसँग सम्बन्ध जोडेर गयो। आहा, पढ्न चाहिँ खुब मजा आयो यो मुक्तक हैन। विकास ठकुल्ला विवश सुदूरपश्चिम अछामका हुनुहुन्छ, उहाँ सम्भवतः लाइभमै हुनुहुन्छ है। तर तपाईँको यो मुक्तकमा चाहिँ व्याकरण मिलेन, दोषी देखियो ल। निष्ठुरीले भनेर स्त्रीलिङ्गी शब्द आइसकेपछि जोडेर गयो नभएर जोडेर गई हुन्छ है, या त जोडेर गइन् यस्तो हुन्छ। यसरी ख्याल गर्नु होला। तिमी बाहेक कोही छैन भन्ने धोकेबाजले भने भए फेरि दुइटैलाई मिल्थ्यो है त। यस्तो कुराहरूमा ख्याल गर्नुहोला तपाईँ सबैले। मैले सकभर कमी कमजोरी देखेको ठाउँमा किन पनि बोलिदिइराखेको छु भने तपाईँहरू जो जसले सुनिराख्नु भएको छ सुनेर आनन्द लिन मात्र भन्दा पनि तपाईँहरूलाई यो बसाइ फलदायी होस् भन्ने मेरो सोच हो होइन। त्यही भएको कारणले पनि सकभर म बोलिराखेको छु। अर्को मुक्तक जोड्छु म। हेर्दा देखिए तापनि सबै एकता जस्तो, नहुने रहेछ कसैको प्रेम ममता जस्तो। हेर्दा देखिए तापनि सबै एकता जस्तो, नहुने रहेछ कसैको प्रेम ममता जस्तो। बदलिरहने सरकार झैँ रहेछ तिम्रो मन, बदलिरहने सरकार झैँ रहेछ तिम्रो मन, बदलिएन मेरो मन भक्त जनता जस्तो। रेशम नजर खोटाङका प्रिय भाइको थियो यो मुक्तक। हुन्छ, म तपाईँ सबैको निकिता मिश्रजी देखिराखेको छु, मैले आनन्द छेत्री देखिराखेको छु, नमस्कार भन्नुभएको छ, हजुर नमस्कार, स्वागत छ। अशोक कुमार शाहलाई देखिराखेको छु। लोकेन्द्र छेत्रीले निष्ठुरी त केटा पनि हुन सक्छ होइन र? केटा हुन त निष्ठुरी केटा पनि हुनसक्छ है, त्यो पनि हो। फलानु निष्ठुरी छ, ठिक हो, त्यो हुन सक्छ है। म केटा भएर केटी मान्छेलाई भनिरह त्यो बुझिरह भएर त्यस्तो लागे पनि हुनसक्छ, ठिक छ। विमल राज पौडेल देखिराखेको छु, तर दाजुले बिर्सनु भएछ, गाह्रो छ मलाई। बिर्सिया छैन मैले, तपाईँ कसैलाई पनि बिर्सिया छैन है। म एकचोटि बोलेको एकचोटि भेटेको मान्छेलाई बिर्सिदिनँ ल, त्यति कुरा चाहिँ बुझ्नु होला। म अर्को मुक्तक जोड्छु। बनाई छुट्टै घर अनि सफर छोडी जानु छ, कसैको लागि बनेर अफर छोडी जानु छ। बनाई छुट्टै घर अनि सफर छोडी जानु छ, कसैको लागि बनेर अफर छोडी जानु छ। अन्जानमै भेटेको जीवन अन्जानमै छोडी, अन्जानमै भेटेको जीवन अन्जानमै छोडी, एक दिन साँच्चै बनेर बेखबर छोडी जानु छ। प्रेम परियार गन्यापथुरा 5 पश्चिम डडेलधुराका साथीको थियो यो मुक्तक। तपाईँको मुक्तको अनुप्रासमा चाहिँ तपाईँले अफर भन्ने शब्द राख्नु भएको रहेछ, यो नेपाली शब्द होइन है, आगन्तुक शब्द हो। यस्तो कुराहरूमा चाहिँ ख्याल गर्नुहोला। म अर्को मुक्तक जोड्छु। फाटेको मन मैले सिउला भन्ने मात्र हुन्, कदम कदम साथ दिउँला भन्ने मात्र हुन्। फाटेको मन मैले सिउला भन्ने मात्र हुन्, कदम कदम साथ दिउँला भन्ने मात्र हुन्। आफ्नो मर्ने पत्तो हुन्न प्रेमी प्रेमिकालाई, आफ्नो मर्ने पत्तो हुन्न प्रेमी प्रेमिकालाई, सँगै मरौला सँगै जिउला भन्ने मात्र हुन्। अनिल अछामीको मुक्तक थियो यो। म अर्को मुक्तक जोड्छु। एकराज भट्टराई अघि भेट भएको है हाम्रो, एउटा प्रोग्राममा गएको थिएँ म। मदन नेपाल दाईको कृति विमोचन भएको थियो, मनिषा मुक्तक सङ्ग्रह, त्यो म पनि पुगेको थिएँ। धेरै मुक्तकार साथीहरूसँग भेट्ने अवसर मिलेको थियो आज त्यहाँ। सम्भवतः एकराज भट्टराई मोरङबाट त्यो कार्यक्रम भनेर आउनु भएको थियो। खुसी लाग्छ। मुक्तक प्रेम, मुक्तकलाई प्रेम गर्नेहरूले यति धेरै गर्छन् कि होइन, मोरङदेखि एउटा कार्यक्रमकै लागि काठमाडौँ आउनु चान्चुने कुरा होइन है यो चाहिँ। म अर्को मुक्तक जोड्छु। तिम्रा हरेक कठिन पलको आश बनिदिउँला, सारा संसार भुली तिम्रै खास बनिदिउँला। तिम्रा हरेक कठिन पलको आश बनिदिउँला, सारा संसार भुली तिम्रै खास बनिदिउँला। सुख दुःखमा साथ दिनेछु, बस प्यार गरिदिनु। सुख दुःखमा साथ दिनेछु, बस प्यार गरिदिनु। बाँच्दा सहयात्री, मर्दा तिमीसँगै लास बनिदिउँला। अनिता आचार्य सिन्जा जुम्ला हाल काठमाडौँबाट पठाउनु भएको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। अन्तर आत्माले सङ्केत दिएतिर इसारा गरे, जिन्दगीको अस्तित्व अडिएतिर इसारा गरे। अन्तर आत्माले सङ्केत दिएतिर इसारा गरे, जिन्दगीको अस्तित्व अडिएतिर इसारा गरे। एक दिन प्रश्न सोधियो भगवान हुन्छन् र भनेर, एक दिन प्रश्न सोधियो भगवान हुन्छन् र भनेर, मैले मुस्कुराउँदै बामा उभिएतिर इसारा गरेँ। उहाँकोमा चाहिँ त्यो गरेँ खाएँ भनेको शब्दमा चाहिँ चन्द्रबिन्दु हुनुपर्छ ल, उहाँको त्यसमा चाहिँ रहन्छ। त्यही भएको कारण त्यो गरे भन्दाखेरि अरूले गरे भन्ने अर्थ जान्छ, त्यही भएर शिरबिन्दु चन्द्रबिन्दु लगाउनु पर्ने ठाउँमा लगाउनु होला है। ठ्याक्कै अर्थको अनर्थ भनिदिन्छ कि मैले अहिले सुरुमा वाचन गर्दा तपाईँहरूले ख्याल गर्नुभयो होला नि होइन। अन्तरात्माले सङ्केत दिएतिर इसारा गरे, इसारा गरे भन्दाखेरि तेस्रो पक्ष अरूले, उनीहरूले, तिनीहरूले गरे भन्ने बुझिन्छ। त्यही भएर मैले गरेँ भन्दाखेरि चाहिँ चन्द्रबिन्दु राख्नुपर्छ। जस्तो खाएँ भन्दाखेरि हामीले चन्द्रबिन्दु राख्छौँ नि होइन। म अर्को मुक्तक जोड्छु। यो मुक्तक चाहिँ लोकेन्द्र जागरी बुङ्गल नगरपालिका बझाङका साथीको थियो है। म अर्को मुक्तक जोड्छु। माया दिन माया लिन कुनै गाह्रो छैन, जीवन तिमीलाई सुम्पिन कुनै गाह्रो छैन। माया दिन माया लिन कुनै गाह्रो छैन, जीवन तिमीलाई सुम्पिन कुनै गाह्रो छैन। डर हो पराईको सिन्दुर लाउँछौ कि भन्ने, डर हो पराईको सिन्दुर लाउँछौ कि भन्ने, हरियो चुरा किनिदिन कुनै गाह्रो छैन। प्रदीप कुमार जोशी, टिला सैनी 5 बैतडी, हाल काठमाडौँबाट पठाउनु भएको थियो यो मुक्तक। मैले कतिपय मुक्तकहरूमा त्यो मिठास थप्नको लागि आफैले शब्द दिँदै पनि वाचन गरिरहेको छु है। ठ्याक्क त्यो हेर्दाखेरि नै थाहा हुने ठाउँमा चाहिँ म अर्को मुक्तक जोड्छु। अब मलाई पनि त्यही त्यही बाटो समाउन मन छ। अब यहाँ चाहिँ फेरि नचाहिने ठाउँमा चन्द्रबिन्दु रहेछ। अब मलाई पनि त्यही त्यही बाटो समाउन मन छ, मर्ने मरुन मतलब छैन, आफू मस्त रमाउन मन छ। अब मलाई पनि त्यही त्यही बाटो समाउन मन छ, मर्ने मरुन मतलब छैन, आफू मस्त रमाउन मन छ। बाँच्दा मात्र होइन विभेद, मर्दा पनि हुन्छ देखेपछि। बाँच्दा मात्र होइन विभेद, मर्दा पनि हुन्छ देखेपछि, सम्मान र श्रद्धाञ्जली किन्न पुग्ने कमाउन मन छ। दिपा तिमसिना इलामकी साथी हुनुहुन्थ्यो उहाँ, उहाँको मुक्तक मैले वाचन गरेँ। म अर्को मुक्तक जोड्छु। आफ्नो जीवन आफ्नै मन मर्जी भएको छ मलाई, तिमीसँग माया लाउनु फर्जी भएको छ मलाई। आफ्नो जीवन आफ्नै मन मर्जी भएको छ मलाई, तिमीसँग माया लाउनु फर्जी भएको छ मलाई। जुन दिन तिम्रो सिउँदोमा पराईको सिन्दुर पर्यो, जुन दिन तिम्रो सिउँदोमा पराईको सिन्दुर पर्यो, त्यसै दिनबाट रातो रङको एलर्जी भएको छ मलाई।
राजन कणेल नवलपुरका साथीको थियो यो मुक्तक। त्यसै दिन भन्दा पनि त्यही दिनबाट रातो रङको एलर्जी भएको छ मलाई। अर्को मुक्तक जोड्छु म। शान्ति छैन हिंसा बढ्यो मेरो नेपालमा, देशभक्ति हराई दासत्व बढ्यो मेरो नेपालमा। शान्ति छैन हिंसा बढ्यो मेरो नेपालमा, देशभक्ति हराई दासत्व बढ्यो मेरो नेपालमा। चुनाव अघि कागजमा एजेन्डा देखाइ हिँड्नेहरू, चुनाव अघि कागजमा एजेन्डा देखाइ हिँड्नेहरू, विकास नभई विनाश बढ्यो मेरो नेपालमा। टिकाराम विक घर मोहननेल कैलाली हाल किर्तिपुर काठमाडौँको साथीको थियो यो मुक्तक। मुक्तकमा अनुप्रास चाहिँ मिलेन है। हिंसा बढ्यो, दासत्व बढ्यो र विनाश, हिंसा विनाश र दासत्व अनुप्रास हुन सक्दैन। यस्तो कुराहरूमा ख्याल गर्नुहोला है त। म अर्को मुक्तक जोड्छु यतिखेर। थुमान सिम्पल जोडिनु भएको छ, स्वागत छ तपाईँलाई। एलबी बोरा देखिराखेको छु, दर्शन है स्वागत छ तपाईँ सबैलाई स्वागत छ। के कस्तो लागिराखेको छ अन्य साथीहरूसम्म पुर्याउन लायक त्यो खालको वाचन, त्यो खालको बसाइ छ भने तपाईँहरूले सेयर गरेर साथ दिनुहोला। किनभने मैले यो कार्यक्रमलाई चाहिँ अब निरन्तरता दिनुपर्छ भन्ने लागिरहेछ मलाई, श्रृङ्खलाबद्ध रूपले अगाडि बढाउनुपर्छ भन्ने लागिराखेको छ। त्यही भएको कारणले त्यो चाहिँ तपाईँहरूको साथमा भर पर्छ। फेरि नेपाली मुक्तकको श्रीवृद्धिमा कुनै एउटा त्यस्तो प्लेटफर्म बनोस् जसले सिकारुहरूलाई सिकाउँदै र अग्रजदेखि अनुजसम्म एउटा पुलको रूपमा काम गरोस्, हातेमालो गर्दै अगाडि बढोस्, त्यो खालको एउटा मञ्च तयार होस् भन्ने तपाईँलाई लाग्छ भने तपाईँ सबैको साथ चाहिन्छ। जति मेरो सक्रियता रहन्छ तपाईँहरूको पनि त्यत्तिकै रहोस्, तब मात्र हामी गन्तव्यमा पुग्छौँ। त्यही भएको कारणले तपाईँहरूले हामी सुरुवाती चरणमा छौँ, यसलाई श्रृङ्खलाबद्ध रूपले अगाडि बढोस् भन्ने लाग्छ भने भिडियो सेयर गरेर साथ दिन सक्नुहुनेछ, ताकि अरू साथीहरूलाई पनि शब्द सञ्चार मार्फत मुक्तकको विकासमा कार्यक्रम हुन्छ भन्ने जानकारी होस् र उहाँहरूले आगामी श्रृङ्खलामा आज समेटिन नपाउनु भएका, नसक्नु भएका, जानकारी नपाउनु भएका साथीहरूले पनि भोलिको बसाइमा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका निमित्त यहाँहरूको अतुलनीय साथको आवश्यकता रहन्छ। त्यही बुझेर तपाईँहरूले साथ सहयोग दिन सक्नुहुनेछ। म मुक्तक जोड्छु। छिनभरमै नयाँ नयाँ सरकार बनाउँछन् यहाँ, अझ के के न गरे भन्दै फुर्ती लगाउँछन् यहाँ। छिनभरमै नयाँ नयाँ सरकार बनाउँछन् यहाँ, अझ के के न गरे भन्दै फुर्ती लगाउँछन् यहाँ। कसरी हुन्छ आफ्नो निजी स्वार्थका लागि, कसरी हुन्छ आफ्नो निजी स्वार्थका लागि, जताबाट पनि जनताको बलि चढाउँछन् यहाँ। गणेश सुनार गुल्मीका साथीको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। मेरो दिलको दरबारभित्र डेरा बसाउनु तिमी, रानी बनेर मलाई दिलको राजा बनाउनु तिमी। मेरो दिलको दरबारभित्र डेरा बसाउनु तिमी, रानी बनेर मलाई दिलको राजा बनाउनु तिमी। हरेक चिज फेरिरहन्छ पटक पटक दुनियाँमा, हरेक चिज फेरिरहन्छ पटक पटक दुनियाँमा, सधैँलाई पुग्ने गरी चोखो माया लगाउनु तिमी। भीमसिंह धामी बैतडी सिगास 2 का साथीको थियो यो मुक्तक। सर मेरो मुक्तक म क्रमशः तपाईँ सबैको मुक्तक वाचन गर्दै आएको छु ल, क्रमशः गर्दै जानेछु, तपाईँको पालो पनि आउनेछ। म फेरि फड्केर हिँड्न थालेँ भने अर्को साथीको मुक्तक वाचन छुट्छ, त्यही भएको कारण त्यसो नगरौँ। यार नजानी नबुझी गरेर प्यार गल्ती गरिएछ, मिलेन औकात मिलेन विचार गल्ती गरिएछ। यार नजानी नबुझी गरेर प्यार गल्ती गरिएछ, मिलेन औकात मिलेन विचार गल्ती गरिएछ। हामी गरिबको शिरमा सुन कहाँ सुहाउँथ्यो र, हामी गरिबको शिरमा सुन कहाँ सुहाउँथ्यो र।
सजाउन खोजेर शिरमा बेकार गल्ती गरिएछ। गोविन्द बुढा मगर रुकुम पश्चिमका साथीको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। मैले अघि नै पनि जानकारी गराइसकेको छु, आगामी श्रृङ्खलाबाट म 20 जनाको मुक्तक छानेर लिनेछु है। आज धेरैजना साथीहरूको सक्दो धेरैको मुक्तक लिउँ भन्ने छ मलाई, सकभर कसैको पनि नछुटाउँ भन्ने छ। त्यही भएको कारणले मेरो वाचन आज अलि अलि छिटो फास्ट ट्र्याकमा गइराखेको छ, त्यो तपाईँहरूले बुझ्नुहुन्छ। मलाई ख्याल गरिराख्ने साथीहरूले आज मेरो वाचन शैलीभन्दा फरक शैलीमा मलाई सुनिराख्नु भएको छ। यसो हुँदा समय कम खर्च हुन्छ, त्यही भएको कारणले मैले त्यसो गरिरहेको छु है। मैले जानकारी गराएँ। म अर्को मुक्तक जोड्छु। तिमीले पो मलाई सम्झिन्छौ भार जस्तो, मेरो लागि त तिमी नै हौ संसार जस्तो। तिमीले पो मलाई सम्झिन्छौ भार जस्तो, मेरो लागि त तिमी नै हौ संसार जस्तो। विश्वकै नहुने रोग जस्तै छ तिम्रो प्रेम मेरो प्रेम। विश्वकै नहुने रोग जस्तै छ तिम्रो प्रेम मेरो प्रेम, छँदैछ तिमीलाई उपहार जस्तो। तेजब सुवेदी चम्पादेवी 7 ओखलढुङ्गा हाल काठमाडौँका साथीको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। दरबार हुनेले चुइने छाना किन देख्दैन, ठुला मान्छे देख्छ तर साना किन देख्दैन। दरबार हुनेले चुइने छाना किन देख्दैन, ठुला मान्छे देख्छ तर साना किन देख्दैन। एक दिनको विमान दुर्घटना देख्ने सरकारले, एक दिनको विमान दुर्घटना देख्ने सरकारले हरेक दिनको सवारी दुर्घटना किन देख्दैन। किरण ढुङ्गाना रूपन्देहीका साथीको थियो यो मुक्तक। भरत छेत्री दाजु लाइभ युट्युबबाट बस्नु के भन्नुभएको छ? हस्, धन्यवाद है तपाईँलाई यो प्रतिक्रियाको लागि। हुन्छ, तपाईँले भनिहाल्नुभयो हो, त्यसो भयो भने अलिकति शान्त पनि हुन्छ होला वातावरण, होइन? हुन्छ, म सोचौँला है त। म जानकारी गराउँछु कहाँबाट बस्ने भनेर जानकारी गराइरहेको हुन्छु पोस्टमा नै, त्यही भएको कारणले तपाईँहरूले त्यही अनुसार ध्यान दिन सक्नुहुनेछ। तपाईँहरूलाई यो लाइभ कस्तो लागिरहेछ लेख्दै गर्नुहोस् है त। अब हामी लगभग अन्तिम अन्तिममा पनि छौँ जस्तो लाग्छ मलाई। म अर्को मुक्तक जोड्छु। पाइला पाइलामा बेरोजगार खेप्दैछौँ जनताले, कपाल सरी ऋणको भार खेप्दैछौँ जनताले। पाइला पाइलामा बेरोजगार खेप्दैछौँ जनताले, कपाल सरी ऋणको भार खेप्दैछौँ जनताले। देश बदल्छु भन्ने जनप्रतिनिधि स्वयं बदलिएपछि, देश बदल्छु भन्ने जनप्रतिनिधि स्वयं बदलिएपछि पेटमा मुसा आँखामा असार खेप्दैछौँ जनताले। बेरोजगार भन्दा बेरोजगारी खेप्ने कुरा हो, त्यही भएर बेरोजगारी राख्दा राम्रो है। त्यहाँ चाहिँ अझ खेप्दैछौँ भन्दा खेप्दैछन् छौँ ठिक छ, खेप्दैछौँ भयो भने हामीहरू, खेप्दैछन् भयो भने जनताले गर्दा पनि भयो। धीरज दर्पण राई सोलुखुम्बुका साथीको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। मलाई काँच बनाएर आफू घन भएका छन्, अवसरको खोजी गर्ने झन् झन् भएका छन्। मलाई काँच बनाएर आफू घन भएका छन्, अवसरको खोजी गर्ने झन् झन् भएका छन्। हिजोसम्म नङ्ग्र मासु नछुटिने थियौँ हामी, हिजोसम्म नङ्ग्र मासु नछुटिने थियौँ हामी, आज आएर मेरा साथी दुश्मन भएका छन्। राधेश आचार्य झापाका साथीको हो यो मुक्तक। यति धेरै मान्छेहरू छन् पक्कै भेटिन्छन्, भलो चाहने प्रियजन पक्कै भेटिन्छन्। यति धेरै मान्छेहरू छन् पक्कै भेटिन्छन्, भलो चाहने प्रियजन पक्कै भेटिन्छन्। हैसियत मिल्ने खोज्यौ भने पक्कै नभेटौँला, हैसियत मिल्ने खोज्यौ भने पक्कै नभेटौँला, खोज्यौ भने मिल्ने मन पक्कै भेटिन्छन्। समिन गैरे देवदह रूपन्देहीका साथीको थियो यो मुक्तक।
मजा आइरहेछ भन्नुभएको छ थुमान सिम्पल, thank you तपाईँलाई। रेणु पौडेल लाइभ राम्रो छ आयो सर लाग्यो भन्नुभएको छ, thank you है तपाईँलाई, thank you. Bharat Chhetri जोडिनु भएको छ, देखिराखेको छु मैले। म अर्को मुक्तक जोड्छु। समिन गैरे देवदह रूपन्देहीका साथीको मुक्तक मैले जोडिसकेपछि अब अर्को मुक्तक जोड्छु। कति स्वार्थी बनेका दिन दिनै झन् मान्छेहरू पनि, सुखमा मात्र देखाउँछन् आफ्नोपन मान्छेहरू पनि। कति स्वार्थी बनेका दिन दिनै झन् मान्छेहरू पनि, सुखमा मात्र देखाउँछन् आफ्नोपन मान्छेहरू पनि। आँखै अगाडि दुर्घटना हुँदा मद्दत गर्नुको साटो, आँखै अगाडि दुर्घटना हुँदा मद्दत गर्नुको साटो फोटो खिच्छन्, भिडियो बनाउँछन् मान्छेहरू पनि। विक्रम कैदी सुदूरपश्चिम अछाम हाल प्रवासबाट भन्नुभएको छ। आजको यथार्थ ठ्याक्कै यस्तै छ, यस्तै देखिन्छ। तपाईँ हामी सामाजिक सञ्जालमा धेरै यो प्रवृत्ति देख्न पाइन्छ। अर्को मुक्तक जोड्छु। एकपटक मात्रै होइन मिल्ने भए म बारम्बार बनाइदिन्थेँ, पत्रकारले नि पत्रिकामा तिम्रो मात्रै समाचार बनाइदिन्थे। अब यहाँ चाहिँ म बारम्बार बनाइदिन्थेँ, दिन्थे हुँदैन, म भएपछि बनाइदिन्थेँ हुनु पर्यो। पत्रकारले नि अब फेरि पत्रकारले बनाइदिन्थे भनेको छ। यस्तो कुराहरूमा चाहिँ लेख्दा ख्याल गर्नुपर्छ है। एकपटक मात्रै होइन मिल्ने भए म बारम्बार बनाइदिन्थे, पत्रकारले नि पत्रिकामा तिम्रो मात्रै समाचार बनाइदिन्थे। अरे यार मेरो हुकुम बमोजिम चल्थ्यो भने देशको कानुन, कसम मैले तिमीलाई धोकेबाजको ठेकेदार बनाइदिन्थे। चलेको मन सन्दीप घिमिरे बागलुङका साथीको शिरबिन्दु चन्द्रबिन्दुमा चाहिँ ख्याल गर्नु होला, केही पनि छैन है, त्यही भएको कारणले वाचनमा चौथो हरफ नआएसम्म झुकियो। रित्तियो समय सकियो बालापन, पैसाले के गरोस्, त्यो हाँस्ने रमाउने फर्किँदैन यौवन, पैसाले के गरोस्। रितियो समय सकियो बालापन, पैसाले के गरोस्, त्यो हाँस्ने रमाउने फर्किँदैन यौवन, पैसाले के गरोस्। आफन्तले मात्र होइन भगवानले पनि ठगेपछि, आफन्तले मात्र होइन भगवानले पनि ठगेपछि, रोयो करायो बुझाउन सकिएन मन, पैसाले के गरोस्। अमित परियार अप्रिय अछाम रामा रोशनदही चाफा माण्डौ। ओहो युनिक रहेछ ठाउँको नाम। अमित परियारको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। जोडेको सम्बन्ध तोड्न समय लाग्दैन, बहाना बनाएर बाटो मोड्न समय लाग्दैन। जोडेको सम्बन्ध तोड्न समय लाग्दैन, बहाना बनाएर बाटो मोड्न समय लाग्दैन। हाँसो ल्याउन वर्षौं कुर्नुपर्छ अनुहारमा, हाँसो ल्याउन वर्षौं कुर्नुपर्छ अनुहारमा, जिन्दगी अन्धकारमै छोड्न समय लाग्दैन। सुनिल रोयल बुङ्गल नगरपालिका 10 टौड बझाङ हाल भारत बेङ्गलोरबाट पठाउनु भएको हो यो मुक्तक। अर्को मुक्तक जोड्छु म। मोती स्मृति जीएम सल्यानका साथीको हो यो मुक्तक। भुल्नै नसकिने तिम्रा यादहरू लैजाऊ, झरी झैँ बर्सिने तिम्रा यादहरू लैजाऊ। भुल्नै नसकिने तिम्रा यादहरू लैजाऊ, झरी झैँ बर्सिने तिम्रा यादहरू लैजाऊ। न जीवन दिन्छन् न मृत्यु नै दिन सक्छन्, न जीवन दिन्छन् न मृत्यु नै दिन सक्छन्, सधैँ दुःख मात्रै दिने तिम्रा यादहरू लैजाऊ। अर्को मुक्तक जोड्छु म। प्रेमको परिभाषा राख्ने सङ्ग्रहालय कहाँ खोलौँ भाष, प्रेम शब्दजालको वाक्य प्रयोग गर्दा के के बोलौँ भाष। प्रेमको परिभाषा राख्ने सङ्ग्रहालय कहाँ खोलौँ भाष, प्रेम शब्दजालको वाक्य प्रयोग गर्दा के के बोलौँ भाष। शब्द प्रेमको अर्थ अचेल लोप भएर जान थालेपछि, शब्द प्रेमको अर्थ अचेल लोप भएर जान थालेपछि, सजाएका प्रेम कहानी कुन नदीमा ढोलौँ ढोलौँ भाष। प्रकाश धमेना छेत्री ज्योति, ठेगाना चाहिँ हाल चितवन भनेर लेख्नु भएको छ।
म अर्को मुक्तक जोड्छु। पौरखी भई आकाश चुम्न सक्नु नै जीवन हो, हरेक समस्यासँग जुझ्न सक्नु नै जीवन हो। पौरखी भई आकाश चुम्न सक्नु नै जीवन हो, हरेक समस्यासँग जुझ्न सक्नु नै जीवन हो। सङ्घर्षै सङ्घर्षले नै चलेको हाम्रो जिन्दगीमा, सङ्घर्षै सङ्घर्षले चलेको हाम्रो जिन्दगीमा बारम्बार लडेर फेरि उठ्न सक्नु नै जीवन हो। सुमन धमला, सिद्धिचरण नगरपालिका 10 ओखलढुङ्गाका साथीको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। चस्स मुटु दुख्ने गरी ठेस लागेको छ, बोल्नुभन्दा मौन बस्नु नै बेस लागेको छ। चस्स मुटु दुख्ने गरी ठेस लागेको छ, बोल्नुभन्दा मौन बस्नु नै बेस लागेको छ। राम्रै बोल्दा पनि उल्टो अर्थ लाग्छ किन, राम्रै बोल्दा पनि उल्टो अर्थ लाग्छ किन, सधैँ यस्तै हुने हो कि अतेस लागेको छ। सृष्टि एरी तनहुँका साथीको थियो यो मुक्तक। अर्को मुक्तक जोड्छु म। नफुल्दै नझर्दै शिरको केश फर्किन सकौँ, गुन्द्रुक ढिँडो नै लाग्छ बेस फर्किन सकौँ। नफुल्दै नझर्दै शिरको केश फर्किन सकौँ, गुन्द्रुक ढिँडो नै लाग्छ बेस फर्किन सकौँ। परदेशमै जीवन सक्नुभन्दा पहिले आमा, परदेशमै जीवन सक्नुभन्दा पहिले आमा, छिटै सकुशल आफ्नै देश फर्किन सकौँ। निकेश सुनार BNS Ramechhap Phulasi हाल ललितपुरका साथीको थियो यो मुक्तक। अर्को मुक्तक जोड्छु म। सोझा सिधा इमान्दार मात्र लान्छ कि जस्तो लाग्छ, भ्रष्टाचारी मात्र बाँचुन् भन्ने ठान्छ कि जस्तो लाग्छ। सोझा सिधा इमान्दार मात्र लान्छ कि जस्तो लाग्छ, भ्रष्टाचारी मात्र बाँचुन् भन्ने ठान्छ कि जस्तो लाग्छ। मृत्युको पीडा सबैलाई उस्तै उस्तै हुनु पर्ने होइन र, मृत्युको पीडा त सबैलाई उस्तै उस्तै हुनुपर्ने होइन र, कालले पनि घरिघरि घुस खान्छ कि जस्तो लाग्छ। एकराज भट्टराई बेलबारी मोरङका साथीको थियो यो मुक्तक। बदलिन्छ आफ्नैपन बुझाउन सकिँदैन, पराईहरूको त झन् बुझाउन सकिँदैन। बदलिन्छ आफ्नैपन बुझाउन सकिँदैन, पराईहरूको त झन् बुझाउन सकिँदैन। अरूको नजरमा राम्रो बन्छु भन्दा भन्दै, अरूको नजरमा राम्रो बन्छु भन्दा भन्दै, स्थिर रहन्न कहिल्यै मन बुझाउन सकिँदैन। सिर्जना विष्ट मालनेटा सल्यान हाल गोङ्गबु काठमाडौँबाट पठाउनु भएको हो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। विकासको आश छ सरकार कसरी भनौँ, तिमीमै केही खास छ सरकार कसरी भनौँ। विकासको आश छ सरकार कसरी भनौँ, तिमीमै केही खास छ सरकार कसरी भनौँ। थाहा छ मलाई चोरको हातमा चाबी परेको, थाहा छ मलाई चोरको हातमा चाबी परेको, फेरि तिमीमै विश्वास छ सरकार कसरी भनौँ। सुरेश विश्वकर्मा उदयपुरका साथीको थियो यो मुक्तक। खोइ के उठाइरहेछ के छरिरहेछ यो मान्छेले, हे ईश्वर कोसँग आँखा तरिरहेछ यो मान्छेले। खोइ के उठाइरहेछ के छरिरहेछ यो मान्छेले, हे ईश्वर कोसँग आँखा तरिरहेछ यो मान्छेले। अर्कालाई ढाँटेर छलेर पापको महल बनाएर, अर्कालाई ढाँटेर छलेर पापको महल बनाएर केवल घाट जाने तयारी गरिरहेछ यो मान्छेले। प्रकाश कुइकेल असम भारतका साथीको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। के नमिलेको के नमिलेको जस्तै लाग्छ, अचेल जिन्दगीले नमिलेको जस्तै लाग्छ। के नमिलेको के नमिलेको जस्तै लाग्छ, अचेल जिन्दगीले नमिलेको जस्तै लाग्छ। हिजोसम्म त चट्ट मिलेको नै थियो, हिजोसम्म त चट्ट मिलेको नै थियो, तिमी गएदेखि हरे हरे नमिलेको जस्तै लाग्छ। मदन सोलुखुम्बुबाट पठाउनु भएको हो यो मुक्तक। म अर्को मुक्तक जोड्छु।
दिएर दिलासा कति नाटक गर्छौ, लाग्दैन आश कति नाटक गर्छौ। दिएर दिलासा कति नाटक गर्छौ, लाग्दैन आश कति नाटक गर्छौ। मैले गुहार माग्दा बचाउन आएनौ सरकार, मैले गुहार माग्दा बचाउन आएनौ सरकार, झुकाएर झन्डा कति नाटक गर्छौ। आकाश ढोडारी चन्द्रपुर रौतहट हाल हेटौँडाबाट पठाउनु भएको हो यो मुक्तक, तर यो मुक्तकमा अनुप्रास मिलेको छैन है। दिलासा आश झन्डा भन्नुभएको छ, यो चाहिँ अनुप्रास मिल्दैन। यस्तो कुराहरूमा चाहिँ ख्याल गर्नु होला है त। अर्कोचोटिबाट मुक्तक लेख्दाखेरि ख्याल गर्नु होला। अर्को मुक्तक जोड्छु। मिलेको छ दुखै दुःख विधवा नारीलाई, जोड्नै धौछ हात मुख विधवा नारीलाई। मिलेको छ दुखै दुःख विधवा नारीलाई, जोड्नै धौछ हात मुख विधवा नारीलाई। बच्चाहरू पाल्न सकी नसकी काम गर्छिन्, बच्चाहरू पाल्न सकी नसकी काम गर्छिन्, कठै कहाँ छ र सुख विधवा नारीलाई। नवीन बोहरा भावुक बझाङका साथीको थियो यो मुक्तक। जवानीको झोकमा हरे भुल कति कति, जता हेरो उतै राम्रो फुल कति कति। जवानीको झोकमा हरे भुल कति कति, जता हेरो उतै राम्रो फुल कति कति। मैले यता आँखा झिमिक्क के पारेको थिएँ, मैले यता आँखा झिमिक्क के पारेको थिएँ, उता आँखा झिम्काउने हुल कति कति। उत्तम धिताल धोलीखेल 11 का साथीको थियो यो मुक्तक। म अर्को मुक्तक जोड्छु। सम्भवतः यो मुक्तक चाहिँ अन्तिम मुक्तक हो। यो पेजमा, शब्द सञ्चारको पेजमा प्राप्त भएमध्येबाट लिइने अन्तिम मुक्तक हो यो। मैले एउटा मुक्तक पनि छोडेको छैन है त्यहाँबाट चाहिँ। मैले त्यति प्रष्टसँग नोटमा भनेर पनि लेखेर यो पेजको स्ट्याटसको तल मात्रै मुक्तक छोड्नु होला है भनेर जानकारी गराएको साथीहरूले अन्त अन्त गरेर बस्नु भएको छ। मैले त्यो सबै मुक्तक आज समयले पनि दिएन मलाई। हेर्नुहोस् त कति यत्रो टाइम भइसक्यो लाइभ बसेको पनि, 1 घन्टा 2 मिनट भइसकेको छ। त्यही भएको कारणले मैले अन्तबाट मुक्तक लिन नसक्ने जानकारी गराउँछु आजको एपिसोडमा। म अर्को मुक्तक जोड्छु। चलाउनै सकिएन सरकार, सहयोगी चाहिने भो, समस्या आउँछन् बारम्बार, सहयोगी चाहिने भो। चलाउनै सकिएन सरकार, सहयोगी चाहिने भो, समस्या आउँछन् बारम्बार, सहयोगी चाहिने भो। साम्राज्य विस्तार गरेर दरबार बलियो बनाऊ प्रिय, साम्राज्य विस्तार गरेर दरबार बलियो बनाऊ प्रिय, गृहमन्त्री नै दिउँला उपहार, सहयोगी चाहिने भो। प्रकाश अधिकारी इलामका साथीको थियो यो मुक्तक। मैले राखेको स्ट्याटसमा प्राप्त भएका मुक्तकहरू मैले सबै वाचन गरेर सकाएँ। त्यो शब्द सञ्चारको पेजमा लिएका मुक्तकबाट चाहिँ मैले सबै सकाएँ ल। त्यही भएर तपाईँहरू शब्द सञ्चारमा जोडिनु होला। शब्द सञ्चारको पेजलाई लाइक गर्न सक्नुहुनेछ, फलो गर्न सक्नुहुनेछ। स्ट्याटस म त्यसै पेजमा राख्नेछु र जानकारी गराउँ आउँदो श्रृङ्खलाबाट तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् त। निकिता मिश्र तपाईँको आयो होला है, सुरुमै आयो कि जस्तो लाग्छ। तपाईँले शब्द सञ्चारको पेजमा दिनुभएको भए मलाई आज तपाईँहरूको यो मुक्तक एकै ठाउँमा मिलाएर राख्नलाई यति अशुद्ध थियो साथीहरूको होइन, यति अशुद्ध थियो तपाईँहरू धेरैको। केही साथीहरूले चाहिँ एकदम चिटिक्क मिलाएर राख्नु भएको छ, कतिले चाहिँ मुक्तक भन्नुभएको छ, दुई तिनवटा ह्यासट्याग दिएको छ होइन। त्यो त्यस्तो जरुरी हुँदैन ल, मुक्तक राख्नु होला भन्दै गर्दाखेरि चिटिक्क पारेर 4 लाइन मुक्तक मात्र राखिदिनु होला है अरू। अनि 4 लाइन मुक्तकसँगै एउटा लाइनमा चाहिँ आफ्नो नाम र ठेगाना राखिदिनु होला। त्यसो भयो भने एकदम सजिलो हुँदो रहेछ। अब मैले तपाईँको चाहिँ मोबाइलबाट अब यो त्यही कमेन्ट बक्समा गएर लिन वाचन गर्न बडो गाह्रो हुन्छ नि त मलाई। त्यही भएर मैले सबै ल्यापटपको नोटमा ल्याएर राखेको छु। त्यहाँ चाहिँ अलिकति तपाईँको चाहिँ त्यो शब्दहरूलाई अलिक ठुलो बनाएर हेर्न मिल्छ होइन। त्यो भएको कारणले मैले त्यसरी चाहिँ वाचन गरिरहेको छु। त्यही भएर मलाई सजिलो हुन्छ है। त्यसो भयो भने चाहिँ त्यही भएर तपाईँहरूले पठाउँदै गर्दाखेरि चाहिँ 4 लाइन मुक्तक पठाइदिनु होला।
तपाईँको त्यसो भए वाचन भइसक्यो होला निकिताजी, फेरि एकचोटि सुन्न सक्नुहुनेछ है। तपाईँ मुक्तक वाचन तपाईँ आउनु अगाडि नै वाचन भएको हुनुपर्छ। त्यहाँ भएमध्येका मुक्तक चाहिँ मैले वाचन गरेको छु है त। सुन्नुहोला, फेरि एकचोटि सुन्नुहोला। तपाईँहरूलाई मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। र अहिले चाहिँ तपाईँहरूको अलिक धेरै साथ चाहिन्छ मलाई। तपाईँहरूलाई मेरो आवाज, मेरो वाचन मनपर्छ र केही सिकिन्छ जस्तो लाग्छ यस्तो बसाइबाट भने तपाईँहरूले अन्य साथीहरूसम्म यो भिडियोलाई पुर्याइदिनु होला, ताकि अरू साथीहरूलाई पनि जानकारी होस् र अर्को श्रृङ्खलाबाट उहाँहरूको मुक्तक पनि हामी सुनाउन सुन्न पाइयोस्। त्यही भएर तपाईँहरूले भिडियो मन पर्यो भने चाहिँ एकचोटि सेयर गरेर साथ दिनुहोला। त्यसो भयो भने अन्य साथीहरूसम्म जानकारी पुग्छ र अन्य साथीहरूले पनि आगामी श्रृङ्खलामा सुन्नका निमित्त, मुक्तक पठाउनका निमित्त, मुक्तक सिक्नका निमित्त जोडिन सक्नुहुनेछ। त्यति आग्रह गर्छु तपाईँ सबैलाई। राम्रो लाग्यो सर, समय मिले अर्को पटक पनि हेर्नेछु भन्नुभएको छ। हस्, धन्यवाद तपाईँलाई। थुमान सिम्पलजी धेरै धन्यवाद। पुरा कार्यक्रम सुनियो, मजा आयो। प्रकाश अधिकारी धन्यवाद तपाईँलाई। मेरो कता गएछ? कमला पौडेलजी, तपाईँको वाचन भए हुनुपर्छ है। पेजमा आएका मुक्तकहरू मैले सबै वाचन गरेको छु। त्यस बाहिरका मुक्तक चाहिँ झन्डै तपाईँको अझै 40-50वटा मुक्तक छन् होइन। त्यो मेरो ग्रुप जुन छ नि सयल मुक्तक सङ्ग्रहको, त्यो ग्रुपमा पनि आएको छ, मेरो फेसबुक आइडीमा पनि आएको छ त्यस्तै होइन। त्यो सबै मुक्तक जोड्ने हो भने त झन्डै तपाईँको अझै 40-50वटा मुक्तक बाँकी नै रहन्छ। त्यही भएको कारणले मैले ती मुक्तकहरू चाहिँ मैले जोड्न सकिनँ। आज छुट्नुभएका साथीहरूको मुक्तक अर्को श्रृङ्खलामा पक्कै म जोड्ने प्रयास गर्नेछु। मैले भनिसकेँ, अबको क्रममा चाहिँ मैले आफ्नो नजरमा उत्कृष्ट लागेका 20 मुक्तक लिएर आउँछु। त्यसो भयो भने तपाईँहरूलाई पनि ओहो मेरो यो श्रृङ्खलामा पर्यो, फेरि पनि पर्नुपर्छ भन्ने जस्तो हुन्छ होइन। जस्तो मलाई आजभन्दा झन्डै 2015-16तिर होइन, त्यो बेलामा चाहिँ तपाईँको 14, 15, 16तिर चाहिँ बहकिने मनमा मुक्तक, 16तिर त मैले त्यति पठाइनँ, अझ 14, 15तिर चाहिँ त्यो बहकिने मनमा मुक्तक सिलेक्ट भइरहोस् होइन भन्ने त्यो एउटा हुटुटी हुन्थ्यो क्या। महावीर विश्वकर्मा हुनुहुन्न अहिले, अनि यसपालि परेन भने अर्कोचोटि चाहिँ पर्नुपर्छ भन्ने हुन्थ्यो कि। अनि कसरी राम्रो लेख्न सकिन्छ होइन, त्यो खालको अध्ययन गरिन्थ्यो होइन, कसरी राम्रो बनाउने त्यसमा अलिक बढी ध्यान दिइन्थ्यो र राम्रो बनाइन्थ्यो, छानिन्थ्यो पनि होइन। त्यही हुँदाहुँदै यो ठाउँमा आज पुगेको हुँ। दुई चारजना साथीहरूले होइन चिन्नु भएको छ। यत्तिको हुनुमा रेडियो कार्यक्रमहरूको एकदम ठुलो हात छ क्या मलाई। त्यही भएको कारणले सिकारु साथीहरूलाई यो खालको प्लेटफर्मले ठुलो भूमिका खेल्छ भन्ने लाग्छ मलाई, ठुलो गुण गर्छ भन्ने लाग्छ मलाई। जस्तो मैले गर्वका साथमा होइन बहकिने मनको नाम लिएँ नि त, त्यही भएको कारणले होइन अब मुक्तक माला मदन भण्डारीले चलाउनुहुन्थ्यो, मुक्तक यात्रा कृष्ण देवकोटा सरू लामिछानेले पोखराबाट चलाउनुहुन्थ्यो होइन। त्यो हुन्छ क्या लेख्दै गर्दा सिक्दै गर्दाखेरि होइन। अब लेख्न अलिक पहिला सुरु गरे पनि सामाजिक सञ्जाल आइसकेपछि त सुरुमा चिनेका होइन, सुरुमा सुनेका प्रोग्रामहरू त तिनै त हुन् नै, तपाईँको रेडियो नेपालको बिम्ब प्रतिबिम्ब भयो होइन, यिनै यिनै कार्यक्रम त हुन्। बहकिने मनको झल्को दिने खालको कार्यक्रमको अपेक्षा राख्छु म चाहिँ दाजु भन्दै हुनुहुन्छ रेशम नजर। धन्यवाद प्रतिक्रियाको लागि। हाम्रो मुक्तक पऱ्यो कि नै हजुर दाजु भन्दै हुनुहुन्छ। तपाईँले पेजमा पठाउनु भएको भए शब्द सञ्चारको पेजमा चाहिँ कमेन्ट गर्नुभयो भए पर्यो आजलाई, नभए परेन ल। गर्मी पनि छ होइन। हस्, म फेरि यतापट्टि रुममा छु क्या, जोड्न चाहिँ एसी जोडेको छ अर्को रुममा, बेड भएको रुममा चाहिँ म यता अर्कै रुममा छु, हलमा छु, टिभी भएको रुममा, त्यही भएर यता मलाई गर्मी भइरहेछ। उही तपाईँको के अरे एउटा उखान छ नि, लङ्कामा सुन्छ कान मेरो बुझे भन्ने एउटा उखान याद आयो मलाई। रमाइलो भयो निरन्तर रहोस् कार्यक्रम। मदन भण्डारी दाईको कार्यक्रममा केही मुक्त पठाएको थिएँ, त्यस अशोक काफ्लेले यसरी नै लाइभमा वाचन गर्नुहुन्थ्यो, पछि पठाउन पाइएन। एसपी असफल नमन नमन हजुर। हुन्छ, कस्तो लाग्यो तपाईँहरूलाई? पुरा सुन्न नपाउनु भएको साथीहरूले फेरि पनि सुन्नुहोला। केही कमी कमजोरी छ भने पनि मलाई चाहिँ तपाईँहरूले कमी कमजोरी उल्लेख गरिदिनु होला। त्यसो हो भने मलाई अलिकति सहज हुन्छ भोलिको श्रृङ्खलामा, भनेको भोलि भन्दा अर्को हप्ता या त होइन अर्को पटकको अर्को श्रृङ्खलामा म आफैमा पनि मान्छे हो, कमजोरी गल्ती भइहाल्छ होइन, त्यो सुधारेर अझै उत्कृष्ट बनाएर जान सक्छु मैले। त्यही भएको कारणले तपाईँहरूको प्रतिक्रियाले महत्त्वपूर्ण भूमिका खेल्छ है त। रमिता खड्का राम्रो लाग्यो, धन्यवाद। एसपिएस म ठिक छु हजुर, आराम नभए भए कहाँ लाइभमा आएर यसरी बोलिन्थ्यो। ठिक छु, बहुत ठिक छ, राम्रै छ। हुन्छ, यहाँहरू सबैलाई शुभरात्रि। मुक्तक चाहिँ त्यही पेजमा नै पठाउने गर्नुहोला है। मैले पेजमा राखेको स्ट्याटसमा तपाईँहरू त्यो पेजमा जोडिनु होला, लाइक गर्न सक्नुहुनेछ, फलो गर्न सक्नुहुनेछ। र यो आजको यो लाइभ तपाईँहरूलाई फलदायी लाग्यो भने अन्य साथीहरूसम्म पुर्याउन सक्नुहुनेछ। आजको चाहिँ वाचन शैलीको कुरा चाहिँ त्यति नगरौँ, किनभने तपाईँको कस्तो हुन्छ भने धेरै सिकारु साथीहरूको मुक्तक आज मैले लिएको थिएँ, धेरैजना साथीहरूको होइन। मैले कति मुक्तकहरू त तपाईँको आफैले केही करेक्सन गरेँ पनि तपाईँहरू सुन्नेलाई थाहा छ होइन। त्यो चाहिँ कस्तो हुन्छ भने वाचन भन्ने कुरा नि कस्तो हुन्छ भने तपाईँको चाहिँ एकदम परिपक्व मुक्तक लेख्ने मुक्तकारको मुक्तक वाचन गर्नु र सिक्दै गर्नुभएका साथीहरू मुक्तक वाचन गर्नुमा चाहिँ अलिक फरक हुन्छ। र अझै भन्नुपर्दा तपाईँको चाहिँ आफैले लेखेको मुक्तक, एउटा सर्जकले आफैले लेखेको मुक्तक आफैले वाचन गर्यो भने चाहिँ त्यो बढी भावमा डुबेर वाचन गर्न सक्छ र त्यो चाहिँ बढी उत्कृष्ट लाग्छ क्या। त्यही भएको कारणले तपाईँहरूले मैले कति ठाउँमा वाचन गर्दा म अलिकति अल्मलिएँ जस्तो, अलिकति अप्ठ्यारो भए जस्तो तपाईँलाई लाग्यो भने तपाईँले विचार गर्नुहोला, साथीहरूको मुक्तक चाहिँ कुनै हरफ लामो, कुनै हरफ छोटो होइन, त्यस्तो हुँदै गर्दाखेरि चाहिँ वाचन गर्नेलाई अप्ठ्यारो हुन्छ क्या होइन। त्यो एउटा लयमा सलल्ल बगेको मुक्तक वाचन गर्नु र तपाईँको चाहिँ कुनैमा 8वटा शब्द छ होइन, 8वटा अक्षर छ, कुनैमा चाहिँ तपाईँको चाहिँ 16वटा अक्षर छ भने एउटै रेसियोमा वाचन गर्न सकिँदैन क्या। त्यही भएको कारणले तपाईँहरूले लेख्दै गर्दाखेरि सकभर हरेक हरफमा उति नै जसो एक दुई अक्षर तलमाथि भएर फरक पर्दैन, तर धेरै शब्दको अन्तर चाहिँ नराख्नु होला। त्यसो भयो भने वाचनमा मिठास आउँदैन है। दीपक अविरल नामजुङको सान हो मेरो भाइ राजा भन्नुभएको छ, thank you दाइ। म अन्तिममा एउटा मुक्तक जोड्छु। आज पशुपति मन्दिर गएको थिएँ, पशुपति मन्दिर दर्शनको लागि गएको थिएँ। यसो पल्लापट्टि खोलापट्टि फर्केर हेरेँ, त्यहाँ धेरै लासहरू जलिराखेका थिए होइन। यता कोटीहममा चाहिँ तपाईँको प्रवचन भइराखेको थियो भने त्यसको ठिक उतापट्टि चाहिँ धेरै लासहरू जलेका थिए। मलाई एउटा मुक्तक लेख्न मन लाग्यो र मैले तुरुन्तै एउटा मुक्तक बनाएँ र भिडियो पनि गरेको छु। म त्यो भिडियो पछि राखौँला। मुक्तक चाहिँ कस्तो छ भने, मै खाउँ मै मात्र लाउँ नारा उही हो फेरि, मै खाउँ मै मात्र लाउँ नारा उही हो फेरि, जसलाई पनि जित्नै पर्ने सारा उही हो फेरि, मै खाउँ मै मात्र लाउँ नारा उही हो फेरि, जसलाई पनि जित्नै पर्ने सारा उही हो फेरि, लास जलेको देखुन्जेल दार्शनिक भइन्छ, मै खाउँ मै मात्र लाउँ नारा उही हो फेरि, जसलाई पनि जित्नै पर्ने सारा उही हो फेरि, लास जलेको देखुन्जेल दार्शनिक भइन्छ, घाटबाट निस्किएपछि पारा उही हो फेरि। हुन्छ, मैले सुरुमा यही मुक्तकबाट आजको बसाइ सुरु गरेको थिएँ र अन्त्य पनि यही मुक्तकबाट गरेँ। हस्, तपाईँ सबैलाई धेरै धन्यवाद, निरन्तर सुनेर हेरेर साथ दिनुभयो। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, मेरो वाचन आजको यो बसाइ कस्तो लागेको छ, कस्तो लाग्दैछ, निरन्तर यो बसाइले चाहिँ निरन्तरता पाओस्। आज शब्द संसारको पहिलो एपिसोडको रूपमा हामी सँगै छौँ र यसलाई चाहिँ क्रमशः अगाडि लग्दै हुन्थ्यो होइन भन्ने लाग्छ भने, अगाडि लैजान पाए हुन्थ्यो भन्ने लाग्छ भने, अगाडि पुर्याउँदा यो फलदायी हुन्छ, मुक्तक लेख्दै गरेका साथीहरूले चाहिँ केही लाभ लिन सक्नुहुनेछ भन्ने तपाईँलाई लाग्छ भने त्यसका लागि म तत्पर छु। तपाईँहरूको पनि साथ चाहिँ निरन्तर चाहिन्छ। हुन्छ, यति भन्दै आजको यो बसाइबाट म सन्तोष अम्गाईं छुटिन्छु। तपाईँहरूको बाँकी पल एकदम सुखद रहोस्। हस्, नमस्कार।